त्यो बाजे दाइलाई फेरि आफ्नो बुढीलाई डिप्रेसनमा गएको थाहा छैन, अर्कालाई ओ डिप्रेसनमा गयो निकाल्छु भन्दै पछि लागिरहेछन्।
इतना नहीं बोलना चाहिए, सोशल मीडिया इतना नहीं, लेकिन ये लोग औकात से निकलते जा रहे हैं, औकात से बाहर जा रहे हैं, अपनी हैसियत से ही बाहर जा रहे हैं। जो भी जिसका भी बस चलता है फोन पकड़ता है, शुरू हो जाता है हमारे कैरेक्टर पे। हम तक पहुंचने के लिए आपको सदियां दूसरे जन्म लेने पड़ेंगे।
गोविन्द दाइले पनि आफ्नो घर परिवार सम्झेर चाहिँ चट्ट लाएर राम्रोसँग चाहिँ होइन भाउजूलाई चाहिँ समय दिएर राम्रोसँग चाहिँ यो कुराहरू मिलाउनु तपाईँहरूको आफ्नो आन्तरिक कुरा हो होइन। आन्तरिक कुरा भनेको कुराकानी गरेर आफ्नो घरको मान्छेसँग बसेर कुरा गरेर मिल्छ होइन।
मैं हर सोशल मीडिया अकाउंट पे करूंगी, मैं चीख चीख कर करूंगी।
बस इनफ, इतना बोल दे बस।
एक अकाउंट नहीं है मेरा।
अब नहीं, बस हो गया यार।
मुझे लड़ना आता है अपनों के लिए।
अर्काको बुढोसँग, अर्काकी बुढीसँग बन्द गरौँ माया प्रीति लाउने काम।
घर वालों ने समझाया है कि नहीं बोलना चाहिए, इतना नहीं बोलना चाहिए, सोशल मीडिया इतना नहीं, लेकिन ये लोग औकात से निकलते जा रहे हैं, औकात से बाहर जा रहे हैं।
बिनासँग चाहिँ के प्रुफ छ र त्यस्तो मतलब चिच्याइ चिच्याइ बोल्नु पर्ने होइन, आमा बारवाली घरवाली भन्नुको लागि चाहिँ उसँग के प्रुफ छ त्यस्तो मतलब हुन्छ नि अर्कालाई गिराएर त्यस्तो चिच्याइ चिच्याइ हुन्छ नि लाइफमा अर्कालाई थर्काउनु पर्ने, मतलब उसको चाहिँ मतलब किन वकिल हो?
बुढोको जिन्दगी बिगार्ने सपार्ने, बुढोलाई राम्रो गर्ने नगर्ने एउटा घरको बुढीको पनि ठुलो हात हुन्छ के।
म नेपालकी छोरी हो, दो तक की लड़की नहीं हूँ मैं, नेपालकी सिङ्गो नेपालकी छोरी हूँ। बदमास बदतमिज लड़की मुझे दो तक की लड़की कह रही है।
हमारे घर के फैसलों में आके बात करें, मेरे बाबा करते थे। तो आप घर के मर्द हैं, आपके घर के प्रॉब्लम्स आपके हैं। कोई भी उठ के ऐरा गहरा नत्थू खैरा जो अपने हिसाब से जिंदगी जी रहा है, वो आके उनको बिल्कुल अधिकार नहीं है बात करने का, हक नहीं है किसी ने दिया हुआ। हमें पता है, मैं आपसे तीसरा महीना हो गया, मैं आपको देख रही हूँ, अपने बच्चों के लिए आप कितना करते हो, अपनी बीवी के लिए कितना करते हो। मैं वहां जाके देख के भी आई हूँ। इतना बनाया है इतने कम अरसे में, आपने इतनी स्ट्रगल मेहनत की है। क्या ये राशन पहुंचाते हैं आपको, घर में खाना देते हैं?
सही कुरा यार।
क्यों किसी के कहने पे हम लोग लगे? मुझे कौन होते हैं समझाने वाले? मैं खुद के लिए करती हूँ, मैं मेहनत करती हूँ, 3-3 4-4 कंपनीज के साथ काम करती हूँ। आज भी काम पे गई हुई थी दोपहर से, थकी हारी टूट के यहाँ पे आई हूँ, उसके बाद फिर भी व्यूअर को एंटरटेन कर रही हूँ। आप लोगों की तरह नहीं है बस कोनों में पड़े हुए हैं, बस लाइव पे यहाँ पे कर लो और बस दूसरों पे बातें कर लो। मेहनत करते हैं हम लोग, तो हम लोगों की जिंदगी पे बोलने का हक हमें खुद है, किसी और को नहीं दिया हमने हक। जो भी आता है उठ के शुरू हो जाता है। देखती हूँ रोज बोला नहीं नहीं रूबी रिलैक्स रहो, रिलैक्स रहो, नहीं बोलते। घर वालों ने समझाया है कि नहीं बोलना चाहिए, इतना नहीं बोलना चाहिए, सोशल मीडिया इतना नहीं, लेकिन ये लोग औकात से निकलते जा रहे हैं, औकात से बाहर जा रहे हैं, अपनी हैसियत से ही बाहर जा रहे हैं। जो भी जिसका भी बस चलता है फोन पकड़ता है, शुरू हो जाता है हमारे कैरेक्टर पे। हम तक पहुंचने के लिए आपको सदियां दूसरे जन्म लेने पड़ेंगे।
ओ बस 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 इनफ। पानी पिलो, पानी पिलो, पानी पिलो।
घर में दूसरी दफा जिनको सालन तक नहीं मिलता, खाना दूसरी दफा नहीं, बाद में पीती हूँ, ठंडी होने दो।
कॉफी पियो बस, टॉपिक चेंज करो बस, अभी टॉपिक चेंज करो बस प्लीज, ज्यादा वो ब्लड प्रेशर हाई हो जाएगा, बिल्कुल बहुत ज्यादा तबीयत खराब हो जाएगी। टॉपिक को चेंज करो, दूसरी बात करो।
उसको रोज वो बंदा है अपने घर का है, मर्द है यार, तुम कौन होती हो
बस अभी बस। सही बात है, सही बोल रही हो, आपने जितना बोला बहुत अच्छा बोला, बस अभी टॉपिक को चेंज करो बस।
उसके घर के मसलों में घुसने वाली तुम लोग कौन होती हो?
अब बस यार, छोड़ो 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 रूबी जी, it's okay.
नहीं गई बसी की यार। एक दफा बोलो थोड़ा, थोड़ा एक दफा बोलो प्लीज।
नहीं अभी नहीं, मन नहीं है ना सब
अब मूड नहीं है, छोड़ो साबिर अब
छोड़ो अभी बस टॉपिक को चेंज करो यार।
रूबी जी अब टॉपिक चेंज करो please, okay? I am sorry for that. देखो
कॉफी भी ठंडी हो गई, ये भी हो।
मेरी वजह से आपको दिक्कत हो रही है, I am sorry, okay? लेकिन अगर मैंने आपसे फ्रेंडशिप क्यों किया पता है?
मैं आपके लिए हमेशा विरोध करूंगी, हमेशा लड़ूंगी आपके लिए।
जब अपने दोस्त में कोई आ जाए उनको तबाह करने के लिए आप डिफेंस करती हो, इसलिए।
मैं करूंगी, मैं वीडियो बना के भी करूंगी, मैं हर सोशल मीडिया अकाउंट पे करूंगी, मैं चीख चीख कर करूंगी।
बस इनफ, इतना बोल दे बस।
एक अकाउंट नहीं है मेरा।
अब नहीं, बस हो गया यार।
मुझे लड़ना आता है अपनों के लिए। राजपूत खानदान से ताल्लुक रखती हूँ मैं।
Change the topic यार, it's enough, enough. आपने बोला ना, बस हो गया। मेरे लिए इतना डिफेंस की, बस मेरे पक्ष में आपने बोल दिया।
और भी करूंगी रॉबिन जी।
इनफ, इनफ, चलो यार, छोड़ो यार। ऐसे बात है, जितना बोला उतना होते रहते, इसलिए छोड़ो। Change topic. और 2 बज गया, अब जाए क्या?
इनकी वीडियो ये लोग एक बनाएंगे, लोगों तक नहीं पहुंचेगी। मैंने एक बनाई ना तो कहाँ कहाँ तक पहुंचेगी ना, इनको ये भी सोचना चाहिए।
वो तो है, लेकिन छोड़ो, ऐसा बातें मत करो, ऐसा मत करो, मूड चेंज करो।
नहीं, अपनों के लिए रोती हूँ, गैरों को तो मैं खा जाऊं।
Enough, enough, I am telling enough, okay, बस हो गया,
मैं अपने घर का मर्द हूँ। मेरी बहन है ना छोटी, वो मुझे अब्बू जान बोलती है। मैं अपने घर का मर्द हूँ, कमजोर नहीं हूँ मैं।
बस करो यार, प्लिज यार, हो गया बस यार, बोलते रहते हैं।
सोसल मिडियामा जब प्राइभेट कुराहरू बाहिर आउँछ नि, हो त्यसले गर्दाखेरि मान्छेहरूको घरबार एकदम धेरै बिग्रेको छ कि। रोबिन दाइले पनि आफ्नो घर परिवार सम्झेर चाहिँ चट्ट लाएर राम्रोसँग चाहिँ होइन भाउजूलाई चाहिँ समय दिएर राम्रोसँग चाहिँ यो कुराहरू मिलाउनु तपाईँहरूको आफ्नो आन्तरिक कुरा हो होइन। आन्तरिक कुरा भनेको कुराकानी गरेर आफ्नो घरको मान्छेसँग बसेर कुरा गरेर मिल्छ होइन। यही कन्ट्रोभर्सीको कारणले गर्दाखेरि भोलि गएर चाहिँ कसैको घरबार बिग्रियो भने जब जब चाहिँ कसैको सम्बन्ध बिग्रियो हुन्छ त्यहाँनिर पेलिने र पिसिने भनेको त्यहाँनिर एउटा सानो बच्चा हुन्छ क्या। अब रोबिन दाइको पनि त बच्चा छ होइन। र अनि यो गिबिना सिस्टर पनि तपाईँ पनि अब धेरै बोलेर चाहिँ होइन यो कुरालाई धेरै नउछाल्नुहोस् होइन। त्यो धेरै उछालेर पनि केही काम छैन, केही हुनेवाला पनि छैन, कसैले पाउने पनि केही होइन यसमा होइन। अब यो कुरा चाहिँ रोबिन दाइको वाइफ र रोबिन दाइको बिचमा नै छोडेर उनीहरूलाई नै मिलाउन दिएको चाहिँ राम्रो के। अब अगाडि चाहिँ रोबिन दाइले पनि आफ्नो करियरमा एकदम धेरै राम्रो गर्नु भएको छ, अगाडि पनि राम्रो गर्दै जानुहोस् होइन। अब जो मान्छेले बुझ्न पर्यो त्यो मान्छेले बुझ्यो भने उसको घरबार राम्रो हुने हो। सबैले आफ्नो जिन्दगीमा गरी खाने हो। रोबिन दाइले पनि गरिरह गरी खाइरह होइन, धेरै राम्रो गरिरहेछन्, आफ्नो प्रगति गरिरहेछन् होइन। होइन उसको पनि परिवार छ, एउटा सम्बन्ध अहिलेसम्म ठिकै छ होइन। भोलि गएर यही कन्ट्रोभर्सीले गर्दाखेरि मान्छेको खिचातानीको कारणले गर्दाखेरि हो त्यही पनि बिच्केर चाहिँ नराम्रो हुनसक्छ होइन। त्यही भएर कसैको एउटा चाहिँ पारिवारिक जिन्दगीमा चाहिँ खटपट पार्ने काम चाहिँ कसैले पनि नगरिदिनु होला। एउटा छोरी मान्छे हो, आफ्नो श्रीमान अरूसँग मस्केर बोल्दाखेरि जुनसुकै पनि छोरी मान्छेको चाहिँ मन पोल्न सक्छ, चित्त नबुझ्न सक्छ। त्यो कुरा भनेको रबिन दाईको वाइफले चाहिँ रबिन दाईसँग चाहिँ बसेर चाहिँ कुरा गर्ने कुरा हो क्या होइन। मलाई चाहिँ मन पर्दैन यस्तो कुरा होइन, तपाईँले किन यस्तो गर्नु भएको भनेर बाहिरी मान्छेले बोल्नुभन्दा पनि घरको मान्छेले एक आपसमा बसेर कुरा गरेर सल्टाउने कुरा हो कि यो कुरा चाहिँ होइन। त्यही हो, रबिन दाईले पनि लास्टमा चाहिँ कुरा बुझ्नुहोस् होइन। तपाईँले चाहिँ भाउजूसँग बसेर यो कुराको चाहिँ होइन म्याटर के हो भनेर सल्टाउनुहोस् होइन। भाउजूलाई के के कुरामा चित्त बुझाएको छैन के छ आफैले बुझ्नुहोस्, आफ्नो श्रीमती हो, अरूलाई भन्दा तपाईँलाई राम्रोसँग थाहा छ होइन। आफ्नो घरको कुरा आफैले सल्टाउनुहोस्, मिलाउनुहोस्। यो बाहिरी मान्छेको चाहिँ कुरा सुनेर चाहिँ आफ्नो घरमा चाहिँ आँच आउन चाहिँ नदिनुहोस् होइन। किन भनेर भन्दाखेरि घर परिवारको मान्छे भने आफ्नो होइन, भोलि गएर दुःख गाह्रो अप्ठ्यारो पर्दाखेरि चाहिने भनेको त्यही घर परिवारको मान्छे हो, अरू कोही पनि आउँदैन आफ्नो लागि। यहाँनिर चाहिँ कसैको कारणले गर्दाखेरि कसैको घर नबिग्रियोस्, त्यही हो है त, त्यही हो कुरा।
अर्काको बुढोसँग अर्काकी बुढीसँग बन्द गरौँ माया प्रीति लाउने काम, कसम होला। बरु यी शरीरका अङ्गहरू हल्का हल्का यसो यतिसम्म देखाउन सकिएला, देखाउन सकिएला, यसरी तिघ्रा देखाउन सकिएला, ती अर्काका बुढासँग लगाएको माया देखाउन सकिँदैन, अर्काको बुढीसँग लगाएको माया देखाउन सकिँदैन के। यो लाजमर्दो काम हो भाइ। इज्जत इज्जत सकिन्छ, व्यवहार व्यवहार बिग्रिन्छ, परिवार परिवार बिग्रिन्छ। छोडिदिउँ ल यो चाहिँ है।
सामाजिक सञ्जालभरि गिबिना मगरको आलोचना चलिरहेको छ, नचलोस् पनि कसरी? रुबी र रुबिन भनेको एउटा टिकटक सामाजिक सञ्जालमा भाइरल भएर उनीहरूले आफ्नै प्रस्तुति देखाएर उनीहरूले आफ्नै क्षमताले आफ्नो जे जसो भए पनि जे सामाजिक सञ्जाललाई यथावत राखेका छन्, गरेका छन्, खाएका छन्, आफ्नो कला देखाएर एउटा कन्टेन्ट क्रिएटर भइसकेपछि देखाउनु स्वाभाविकै कुरा हो। तर यही कुरालाई चाहिँ गिबिना मगरले चाहिँ रुबिनले आफ्नो श्रीमतीलाई समय दिएन, फोन दिएन, यस्तो उसो, यो चाहिँ कस्तो खालको तर्क लाग्यो भने गिबिना मगरको भनाइ सुन्दा चाहिँ रुबिनको श्रीमतीले चाहिँ गिबिना मगरलाई चाहिँ गएर मेरो श्रीमानले मलाई समय दिएन, मेरो श्रीमानले मलाई फोन छुनु दिएन, मलाई समय नदिएको कारणले तेरो श्रीमानसँग म बोल्छु भने जस्तो को तर्क आयो क्या। गिबिना मगर बिहा अगाडि जसरी सामाजिक सञ्जालमा छरिएकी थिइन्, जसरी समाजसेवी गरेर सबैले जे होस् राम्रो मानेको व्यक्ति विवाह पछाडि एकदम आलोचनै आलोचनाको भागीदार बनिरहेका छिन्। उनको बोलाइ कहिले हर्क साम्पाङको सपोर्टमा पुगिरहेकी हुन्छन्, कहिले केमा पुगिरहेकी हुन्छन्। अहिले हुँदा हुँदा रुबी र रुबिन र रुबीको विषयमा अलिकति लाज पनि लाग्छ क्या। उनीहरूको पर्सनल म्याटर के कस्तो छ, रुबिनले आफ्नो श्रीमतीलाई खुसी राखेको छ छैन, टाइम दिएको छ छैन, जे भए पनि उनीहरूको परिवार खुसी नै देखिन्छ। किनभने त्यो रुबीलाई स्वागत गर्नका लागि एयरपोर्ट परिवारै गएका हुन्, परिवारसँगै बसेर खाएकी हुन्, म्युजिक भिडियो खेलिन्। एउटा पाकिस्तानबाट आएको केटीलाई एउटा हाम्रो नेपालको त एउटा पाहुना हो, पाहुनालाई स्वागत मान सम्मान जति गर्नु थियो उनले गरेका हुन्। अब त्यसमा रुबिन मात्रै गएर त होटलमा बसे होइन होला, रुबिन मात्रै गएर उसलाई स्वागत पनि गरे होइन, उसको फ्यामिली सहितमा गएर गरेको छ। अनि अर्को कुरो त रुबीले रुबिनलाई मात्र नभएर उसले रुबिनको परिवार श्रीमती छोराछोरी सबैलाई गिफ्ट पनि ल्याएर दिएको होइन। यसमा आलोचनाको पात्र हुनुपर्ने कारण के थियो के? यसले मान्छे सकिनलाई नि समय लाग्दैन क्या।
साथी हो, यो भिडियो चाहिँ मेरो स्पेसली रबिनको बुढीको लागि है साथीहरू, अनि यो कमेन्ट गर्ने मान्छेको लागि पनि। म तपाईँलाई के भन्न चाहन्छु भने, हो तपाईँले यहाँ भन्नुभएको छ रबिनको बुढीले चाहिँ लाइभमा गएर भनेको छ भनेर होइन, त्यो रबिनको बुढीले लाइभमा गएर भन्यो होइन, अनि त्यो गिबिनासँग चाहिँ के प्रुफ छ र त्यस्तो मतलब चिच्याइ चिच्याइ बोल्नुपर्ने होइन, आमा बारवाली घरवाली भन्नुको लागि चाहिँ उसँग के प्रुफ छ त्यस्तो मतलब हुन्छ नि अर्कालाई गिराएर त्यस्तो चिच्याइ चिच्याइ हुन्छ नि लाइभमा अर्कालाई थर्काउनु पर्ने, मतलब उसको चाहिँ मतलब किन वकिल हो, वकिलले पनि यस्तो गर्दैन, वकिलले पनि लगेर त्यो उयसमा गएर पेस गर्छ होइन, यस्तो चिच्याइ चिच्याइ बोल्न पाउँदैन होइन। एउटा कुरा त उसँग केही प्रुफ छैन, उसँग बोल्नै पाउँदैन कि अर्काको बारेमा होइन। सुरेश र रबिनले अब पाकिस्तानीले गरेर आफ्नो बुढीलाई धोका दिने भयो भनेर उसले त्यो बोल्नै पाउँदैन। अनि अर्को कुरा म रबिनको बुढीलाई भन्न चाहन्छु, तपाईँलाई यदि जिन्दगीमा कोही केटीसँग आफ्नो बुढा हिँडेको मन पर्दैन भने यस्तो सोसियल मिडियामा केटीहरूसँग बोल्नै नदिने हो। मलाई मन पर्दैन, मलाई त्यसरी पैसा कमाउनु छैन, म पनि एउटा छोरी मान्छे हो होइन। हो मैले उसलाई सपोर्ट गरेको मतलब किनभने तपाईँहरूले त्यस्तै देखाएर आउनुभएछ र मलाई मेरो बुढा अरूसँग बोलेको मन पर्दैन, म दिँदिनँ, मलाई त्यसरी पैसा कमाउनु पनि छैन, बरु म पनि कमाउँछु, मलाई त्यसरी कोही पैसा कमाउनु छैन। मेरो बुढालाई चाहिँ अरूको केटीहरूसँग बोलाएर होइन, अरू केटीहरूसँगैबाट जोडेर म पनि सुन्न चाहन्न। तर तपाईँले नि त्यो पाकिस्तानीलाई ओहो घरमै ल्याएर होइन, साथी जस्तो गरेर होइन, हो फ्यामिली जस्तै गरेर राखेर यो देखाउनु भइरहेछ नि त हामीलाई त होइन। तपाईँको त्यो पाकिस्तानीले पनि तपाईँको हस्बेन्डले पनि होइन हामीलाई त्यही देखाइरहेछ नि त, उसले पनि भनिरहेछ नि म मेरो बुढीलाई कहिले धोका दिन्न भनेर। तपाईँलाई नि तपाईँको हस्बेन्डले यस्तो रेस्पेक्ट गर्छ कि लाइफमा हामीले तपाईँको बारेमा हामी धेरै राम्रो राम्रो कुरा सुन्छौँ कि। तर म तपाईँलाई के भन्छु भने तपाईँको थुतुनो र मुतुनो जोगायो भने अलिकति राम्री छोरो मान्छे चाहिँ अगाडि बढ्न सक्छ, नत्र भई म तपाईँलाई एउटा कुरा सम्झाउँ, तपाईँको बुढा छैन भने तपाईँसँग तपाईँलाई दुनियाँले हेप्छ, बुझ्यो? तपाईँले अहिले जसरी सोसियल मिडियामा आएर तपाईँको बुढाको इज्जत खराब गर्नुभएको छ नि, तपाईँले यो ठिक गर्नु भएन क्या। तपाईँले घरमै सर्ट आउट होइन, जति झगडा हुन्छ तर त्यो झगडा भित्रको कुरा नि बाहिर जब मान्छेले बोल्नु परेपछि नि त्यो घरबार कहिल्यै ठिक हुँदैन। अनि म तपाईँलाई के भन्न चाहन्छु भने यो तपाईँलाई नि त्यो पहिला तपाईँ कस्तो अवस्थामा थियो, तपाईँको बुढाले नकमाउँदाखेरि चाहिँ गिबिनाले आएर तपाईँलाई पैसा दिन्थ्यो, तपाईँको घरबार तपाईँको रासन भरिदिन्थ्यो, गिबिनाले आएर भरिदिन्थेन नि, त्यो बाहिरको त्यो बोली जति पनि बोलिरहेको छ नि तिनीहरूले आएर भरिदिन्थ्यो। तपाईँको बुढाले त्यस्तै कन्ट्याक्ट दिएर एउटा कन्टेन्टहरू दिएर होइन, अनि तपाईँको बुढा एउटा कलाकार हो, उसँग ट्यालेन्टहरू छ, त्यो भएर तपाईँको बुढाले पैसा कमाइरहेछ। अहिले तपाईँले तपाईँको सोसियल मिडियामा तपाईँको बुढाको इज्जत ओसाल्यो भने नि श्रीमतीको हातमा है, जब एउटा श्रीमतीले नि एउटा बुढाको नि इज्जत उचाल्न थाल्छ नि त्यो श्रीमती कहिले गतिलो हुँदैन, बुझ्नुभयो? उसले तपाईँलाई रेस्पेक्ट गरेर हामी पनि अन्ध छ के छैन नि त, उसले भनिरहेछ म कहिले धोका दिइनँ मेरो बुढीलाई होइन। त्यस्तो धोका दिएको बापतमा त अब यस्तो सोसियल मिडियामा भन्दा भन्दै पनि तपाईँलाई यस्तो चिट गरेछ भने त हामी पनि हेरेर बस्दैनौँ नि होइन। तपाईँ याद राख्नु है, तपाईँले अरूले गरेर तपाईँले आफ्नो जिन्दगी बर्बाद नगर्नु है, यिनीहरूको कुरा सुनेर स्पेसली होइन। यिनीहरू भनेको तपाईँलाई भाँड्ने, तपाईँले कमाएको, तपाईँ अगाडि बढेको देखि नसक्ने मान्छेहरू हो होइन। म चाहिँ तपाईँलाई यही भन्छु, एउटा छोरी मान्छे भएपछि चाहिँ आफ्नो घरबार चाहिँ जोगाउनु पर्छ है, म चाहिँ त्यही भन्छु है। तपाईँको बुढाले तपाईँलाई रेस्पेक्ट गरेछ भने तपाईँले नि इज्जत दिन जानु पर्छ, त्यही हो।
घरको बुढी राम्रो छ, घरको बुढी सही छ भने त्यो छोरा मान्छे जहाँ गए पनि, जोसँग हिँडे पनि, जोसँग मायामा परे पनि, जे गरे पनि आउने त आफ्नै बुढीकोमै हो के। त्यसैले बुढोको जिन्दगी बिगार्ने सपार्ने, बुढोलाई राम्रो गर्ने नगर्ने एउटा घरको बुढीको पनि ठुलो हात हुन्छ के। जस्तो भए पनि मेरो बुढो हो, मेरो बच्चाको बाउ हो, जे भए पनि मेरो घरको खम्बा, मेरो खुसी भन्नु नै मेरो बुढो हो भनेर त्यो घरको बुढीले आफ्नो बुढोलाई कदर गर्न सक्यो, बुढोलाई इज्जत दिन सक्यो भने त्यो बुढो जहाँ गए पनि, जस्तो अवस्थामा भए पनि हैन, जसको मायामा परे पनि, जोसँग सुतेर हिँडे पनि, जोसँग जुधेर हिँडे पनि, जोसँग जस्तो अवस्थामा भए पनि आउने त आफ्नै बुढीकोमा हो के। त्यही भएर घरको बुढीहरू पनि एउटा चाहिँ सही हुनुपर्छ के। आफ्नो बुढोको पनि एउटा इच्छा हुन्छ, एउटा चाहना हुन्छ, बुढोको पनि मन हो, पीडा हो। कहिले कहिले उनीहरूलाई पनि हजारौँ तनावहरू भइरहेको हुन्छ, टेन्सन भइरहेको हुन्छ हैन। किनकि उनीहरूलाई पनि त धेरै जिम्मेवारी हुन्छ नि त, आफ्नो घर परिवार कसरी सम्हाल्ने, छोराछोरी कसरी हुर्काउने, अब बच्चाको फी तिर्नेदेखि कसको बुढोले चाहँदैन होला आफ्नो बुढीलाई स्वर्गको अप्सरा जस्तो बनाएर राखौँ, खुसी दिउँ होइन। तर हुँदा हुँदा पनि कुनै बाध्यता चाहनाले गर्दा त्यो इच्छाहरू पुरा गर्न नसक्दा त्यसमा पनि तनाव हुन्छ। झन् त्यही माथि घरको बुढीले घर टाइममा नआउँदा पनि किचकिच गरेछ, मान्छेको अगाडि पनि इज्जतको ख्याल गरेको छैन। माया सँगसँगै एउटा छोरा मान्छेले आफ्नो बुढीसँग इज्जतको पनि आशा राखेको हुन्छ कि माया मात्रै गरेर भएन कि माया सँगसँगै आफ्नो बुढोको इज्जतको पनि कदर चाहिँ गर्न चाहिँ सिक्नुपर्छ कि एउटा छोरी मान्छे एउटा बुढी भइसकेपछि घरमा बुढोसँग जति झगडा गरे पनि, जे गरे नि, मान्छे नभएको ठाउँमा जेसुकै भनोस् भन्न पाउने अधिकार हाम्रो पनि हो कि। तर त्यही कुरालाई लिएर साथीभाइको अगाडि बुढोलाई छिछिर दूर दूर गर्ने, त यस्तो उस्तो भन्ने होइन, जे पायो त्यही भन्यो भने त्यतिखेर नै हो कि केटा मान्छेको मन भाँचिने भनेको, मन टुट्ने भनेको। त्यही भएर छोरा मान्छेको पनि एउटा इच्छा, छोरा होस् छोरी होस्, सबैको एउटा इच्छा चाहना हुन्छ के। त्यसैले बुढीले पनि आफू सही ठाउँमा बसेर आफ्नो बुढोको कदर माया सँगसँगै इज्जत दिन सिक्यो भने घरमा जति झगडा परे पनि, हामी बुढाबुढी त अहिलेसम्म झगडा परेको छैन। मेरो बुढोले कति माया गर्नुहुन्छ मलाई, माया नगरे पनि गर्छ भन्नु न, कुनै पल त हामीलाई नि त्यस्तै माया गरेर ल्याएको त हो नि। सधैँ लभ परेको जस्तो माया त कहाँ दिन सक्छ त। अब जिम्मेवारी थपेको हुन्छ, छोराछोरी पाएको हुन्छ, माया बाँडिएको हुन्छ। एक त हामीले पनि बुढोलाई त्यत्तिकै पहिलाको जस्तो टाइम दिनु पाउँदैन नि त। त्यही भएर सधैँ लभ परेको जस्तो माया खोजेर पनि नपाउने रहेछ कि। मैले पनि खोजेको थियो मेरो बुढोसँग, तर नहुने रहेछ। तर हामी समयअनुसार परिस्थिति अनुसार बदलिनु पर्दो रहेछ, त्यो अनुसार ढल्किन सिक्नु पर्दो रहेछ। मैले भन्न खोजेको यति कि बुढोको पनि इच्छा चाहना हुन्छ, ऊ पनि कोही साथीभाइसँग हिँडौँ बोलौँ, बोल्दैमा के नै हुन्छ र बाबा, काम गर्दै जाँदाखेरि केटी साथी होला, कोही दिदीबहिनी पनि हुन सक्छ होला, त्यसमा शङ्का गरेर कोसँग बोलेको बोल्नै नहुने त हुँदैन नि त। बुढीको माया बुढीको ठाउँमा हुन्छ, साथीभाइको माया साथीभाइकै ठाउँमा हुन्छ नि त। ऊ जति केटीसँग बोले नि, केटी साथीसँग हिँडे पनि, जे गरे पनि उसको मन तनसँग त जोडिएको छ नि त। बुढाबुढीको सम्बन्ध माया त्यो त अलरेडी छँदैछ नि त, भगवान्ले दिएको वरदान हो नि त बुढाबुढीको माया त। त्यही भएर आफ्नो बुढोलाई माया मात्रै दियो भनेर होइन, इज्जत पनि गर्नु, साथीभाइको अगाडि आफ्नो बुढोको पनि कदर गर्नुहोस् त। बुढाबुढी कसको झगडा हुँदैन, कसैको बुढाबुढी मक्ख पर्नु पर्दैन, घमण्ड गर्नु पर्दैन कि हामी चाहिँ कहिले पनि झगडा गर्दैन, हामी चाहिँ सधैँ एकनास यतिकै हुन्छ भनेर। तर जे जस्तो भए पनि टपिस थियो, घरको बुढी सजिलो गतिलो इमान्दार, आफ्नो बुढोलाई कदर गर्न जानेको छ, आफ्नो बुढोको इज्जतको ख्याल गर्छ भने त्यो बुढो जति अप्सरा जस्तो केटीसँग बोले नि, डुले नि, हिँडे नि, आउने चाहिँ आफ्नै घरकै बुढीकोमा हो कि। त्यही भएर घरको बुढीको हातमा हुन्छ आफ्नो बुढोलाई सुधार्ने, माया गर्ने कि नगर्ने, के गर्ने भन्ने कुरा। त्यही भएर जस्तो भए पनि बुढो भनेको बुढो हो, आफ्नो बुढोलाई चाहिँ कदर गर्नुहोस् ल, माया गर्नुहोस्।